नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ यस साप्ताहिक राशिफलमा। सबैलाई आफ्नो भूत भविष्य वर्तमान जान्ने इच्छा हुन्छ। सोही अनुरूप आज तपाईहरू समक्ष मैले नयाँ एपिसोड लिएर फेरि उपस्थित भएको छु। पहिलो राशि मेष। व्यापार व्यवसायमा सोचे अनुरूप लाभ प्राप्त हुनेछ। आँटेका कार्यहरू सम्पादन हुनेछन्। विद्यार्थी वर्गका लागि यो साता राम्रो रहेको छ भने आँटेका कार्यहरू सम्पादन हुने रहेका योग देखा परेका छन्। राशि वृष। आध्यात्मिक क्षेत्रमा राम्रो रहेको छ। राजनैतिक वर्गका लागि यो साता राम्रो रहेको छ भने पति पत्नी बीच सम्बन्ध प्रगटका योगहरू रहेका छन्। घर परिवार इष्टमित्रका सहयोग प्राप्त हुने योग देखा परेको छ। नचाहिँदा झुटा आरोप प्रत्यारोप पनि सहनु पर्ला। राशि मिथुन। आध्यात्मिक क्षेत्रमा राम्रो रहेको छ। आर्थिक उन्नति प्रगतिको साता रहेको छ। व्यापार व्यवसायमा केही नोक्सानीका योगहरू बेहोर्नु पर्न सक्ने पनि योग देखा परेको छ। यात्रामा सरिक हुने साता रहेको छ। विद्यार्थी वर्गका लागि यो साता सामान्य रहेको छ। राशि कर्कट। मान सम्मान इज्जत पद प्रतिष्ठा वृद्धि हुने योग देखा परेका छन्। नचाहिँदा झुटा आरोप प्रत्यारोप पनि सहनु पर्ला। व्यापार व्यवसायमा मध्यम रहेको छ। साता उत्कृष्ट रहेको छ। आँटेका कार्यहरू सम्पादन हुनेछन्। रोजगारीका क्षेत्रमा भने लाभान्वित हुने योग देखा परेको छ। राशि सिंह। प्रेम प्रेमिका बीच सम्बन्ध प्रकट रहने योग रहेको छ। आँटेका कार्यहरू सम्पादन हुनेछन्। एकल निर्णयले केही अप्ठ्यारो परिस्थिति सामना गर्नुपर्ने योग देखा परेको छ। व्यापार व्यवसायमा सोचे अनुरूप लाभ प्राप्त हुनेछ। आध्यात्मिक क्षेत्रमा राम्रो रहेको छ। स्थान परिवर्तनका योगहरू देखा परेको छन्। यात्रामा सरिक हुने साता रहेको छ। राशि कन्या। मनमा केही दुविधा उत्पन्न हुने योग देखा परेको छ। स्वास्थ्यमा सुधार आउने योग देखा परेको छ। नचाहिँदा झुटा आरोप प्रत्यारोप पनि सहनु पर्ला। साथीभाइको सहयोग प्राप्त हुने योग देखा परेको छ। स्थान परिवर्तनको योग देखा परेको छ। यात्रामा सरिक हुने साता रहेको छ। राशि तुला। व्यापार व्यवसायमा मध्यम रहेको छ। साता राम्रो रहेको छ। आँटेका कार्यहरू सम्पादन हुनेछन्। शिक्षक शिक्षिकाका लागि यो साता राम्रो रहेको छ। रोजगारीका क्षेत्रमा भने राम्रो रहेको छ। कृषि क्षेत्रमा मध्यम रहेको छ। राशि वृश्चिक। आँटेका कार्यहरू सम्पादन हुनेछन्। साथीभाइको सहयोग प्राप्त हुने योग देखा परेको छ। मातापिताबाट पनि सहयोग प्राप्त हुने योग देखा परेका छन्। नचाहिँदा झुटा आरोप प्रत्यारोप पनि सहनु पर्ला। विद्यार्थी वर्गका लागि यो साता राम्रो रहेको छ भने जागिरे पक्षका लागि यो साता मध्यम रहेको छ। राशि धनु। स्वास्थ्यमा सुधार आउने योग देखा परेको छ। आध्यात्मिक क्षेत्र तथा धार्मिक स्थलमा घुम्ने भ्रमण गर्ने योगहरू देखा परेको छ। यात्रामा सरिक हुने साता रहेको छ। विद्यार्थी वर्गका लागि यो साता हर्षोल्लासका साथ बित्नेछ भने यो साता रमणीय पनि रहेको छ। राशि मकर। कला साहित्य सङ्गीतका क्षेत्रमा राम्रो रहेको छ। पारिवारिक सुख शान्ति समृद्धि प्राप्त हुनेछ। यात्रामा सरिक हुने साता रहेको छ। विद्यार्थी वर्गका लागि भने यो साता केही अफसोस खेप्नुपर्ने योग देखा परेको छ भने रोजगारीका क्षेत्रमा मध्यम रहेको छ। व्यापार व्यवसायमा खर्च बढी हुने योग देखा परेका छन्। राशि कुम्भ। कुम्भ राशिका व्यक्तिहरूका लागि यो साता राम्रो रहेको छ। आँटेका कार्यहरू सम्पादन हुनेछन्। यात्रामा सरिक हुने साता रहेको छ। स्वास्थ्यमा भने केही विचार पुर्याउनुहोला। खानपानमा विचार पुर्याउनुहोला। नचाहिँदा झुटा आरोप प्रत्यारोप पनि सहनु पर्नेछ। प्रेम प्रेमिकाबीच सम्बन्ध सुमधुर हुने योग देखा परेको छ। अन्तमा राशि मीन। मीन राशिका व्यक्तिहरूका लागि यो साता मध्यम देखा परेको छ। व्यापार व्यवसायमा सोचे अनुरूप लाभ प्राप्त हुनेछ। इष्टमित्रबाट लाभान्वित हुने साता देखा परेको छ। परिवारको सहयोग प्राप्त हुने देखा परेको छ भने लेनदेनमा भने केही विचार पुर्याउनुहोला। घर किनबेचको योगहरू पनि देखा परेको छ। दर्शकवृन्द, यी 12 राशिफलमा जे जस्ता व्याख्या गरे तापनि तपाईहरूको समय सुख शान्ति समृद्धिका साथ बितोस् भन्दै म अनुराग उपाध्याय न्यौपाने सहित सम्पूर्ण लाइफ ओके टेलिभिजनका युनिटसहित बिदा हुन चाहन्छु। अर्को साता फेरि पनि नयाँ एपिसोड लिएर तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।